Sewaro. Samyang aling yupa aling lingmi lingma den chai Phalgunanda makheliye niba Thakumang lingma seng Thakuma mang samba pabitra hangma lingden. Kesingge panumang thamending manumang seren phoktung o phensang mangden suwa sewa tondong. आज 2078 साल वैशाख 8 गते, बुधबारका दिन हामी फाल्गुनन्द सुकिलिम्बा किराँतेश्वर हाङसाम माङहिममा हामी दर्शन गर्न आइपुगिरहेका छौँ। र यहाँ मुनितिर फाल्गुनन्द सुकिलिम्बा विमानस्थल रहेको छ र यस क्षेत्रमा प्रथम हो यो अनुगमन अवलोकन भ्रमण गर्ने क्रम भएको। यो अत्यन्तै रमणीय स्थलमा निर्माण भएको एउटा शिवालय रहेको छ, किराँतेश्वर शिवालय मन्दिर रहेको छ। यसमा जति पनि यहाँ भौतिक निर्माण भइराखेको छ र अत्यन्तै मलाई पवित्र लाग्यो। र सर्वप्रथम पत्रकार ध्रुव फागु सरलाई म धेरै धेरै धन्यवाद दिँदै, आशीर्वाद दिँदै म डिबी नेम्बाङ सुहृदको तर्फबाट र सिङ्गो इलाम नगरपालिकावासीहरूको आत्माले र सम्पूर्ण विश्वमै अहिले जुन बढिरहेको यस्ता सङ्क्रमित अशान्ति रोगबाट पनि निवाक्माङले यो सुकिलिम्बा किराँतेश्वर हाङसाम माङहिम यो शिवालय मन्दिरमा उनै तागेरा निवाक्माङको बास, माङले बास गरी सदैव सम्पूर्ण मानवहरूलाई शान्ति दिन सकोस् र सम्पूर्ण मानवहरूको आत्माले शान्ति पाओस् र सम्पूर्ण वस्तुगत कुराहरूबाट शान्ति मिल्न सकोस्। 19 कोभिड कोरोना भाइरस जस्ता सङ्क्रमित रोगहरू अहिले नेपालमा 21औँ पटकको महामारीहरू आइसकेको छ। त्यो अवस्थामा करोडौँ अर्बौँ धन खर्च गरेर सम्भव नहुने किसिमका, नभेट्ने किसिमका रोगहरू पृथ्वीमा भित्रिसकेको छ र संसार जगतमा आइसकेको छ। त्यसैले गर्दाखेरि संसारमा जब जब पाप बढी हुन्छ, तब तब धर्मको उदय हुन्छ भन्ने एउटा हामीका साथ देव अवतार महागुरु फाल्गुनन्दले अवतरण दिनुभयो र शाश्वत अवतारको रूपमा पाल्नुहुने परम पूजनीय गुरुदेव आत्मन्द लिङ्देनसे र साथमा म तपाईँ गुरुआमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरू हुनुहुन्छ र शाश्वत अवतारको रूपमा पाल्नुभएको छ। हामी माङधक तिक्तक उधकमाङहरूलाई सम्झेर यो सुकिलिम्बा किराँतेश्वर हाङसाम माङहिम दर्ता भएको रहेछ। र यहाँनिर यो पहिले यो फाल्गुनन्द सुकिलिम्बा विमानस्थल पनि यहाँनिर निर्माण भएको र हामीले भर्खरै देख्न पाइयो, यो पनि गरियो र यो अत्यन्तै रमणीय र पवित्र स्थलमा आइपुगेका छौँ। र यहाँ दुईजना बहिनीहरू आउनुभएको छ, उहाँहरूको नाम चाहिँ खासै थाहा भएन, यो पार्टीमा बस्नुभएको छ र उहाँहरू रहेछ। र जति पनि एउटा देव स्थल निर्माण गरिसकेपछि सुन्दर शोभायमान बनाउने, पवित्र बनाउने ईश्वरको फुलबारी नै मानिस हो। त्यसले गर्दाखेरि जति पनि यो मन्दिर र यो इलाम जिल्लाको एउटा सेसेलुङ हाङसाम माङहिम, सेसेलुङ किराँतेश्वर हाङसाम माङहिम यहाँनिर निर्माण भएको अत्यन्तै खुसी लाग्यो। र यो सिङ्गो इलाम जिल्लाकै एउटा धरोहरको रूपमा यो चिरपरिचित भएको अनुभव मैले गरेको छु। त्यसैले गर्दाखेरि यस्तै मन्दिरहरू बनाउने क्रममा लगभग 180 वटा भन्दा धेरै संसार मुलुकमा किराँत धर्मको तर्फबाट मन्दिरहरू बन्न लागिरहेको छ। त्यसैले गर्दाखेरि अबको पालो भनेको किराँत धर्म दर्शनको हो। योभन्दा अगाडि धेरैवटा विद्यमान धर्महरू छन् र ती धर्महरू कोही लोप हुने अवस्थामा, कोही उदय हुने अवस्थामा छन् र जब जबसम्म धर्महरूको पनि उदय हुँदै जान्छ, ईश्वरहरूको उदय हुँदै जान्छ, दर्शनको पनि उदय हुँदै जान्छ। ती उदय भएका विषयवस्तुले नै संसारलाई शान्ति दिँदै जाने यो अवस्था पहिलेका यो शास्त्रमा पनि उल्लेख छ। यो त्यसले गर्दाखेरि पक्कै पनि किराँत धर्म दर्शनले शान्ति दिन सक्छ र अबको घडी भनेको किराँत धर्म दर्शनको पालो भन्ने मलाई विश्वास लागेको छ। र यो 2078 सालको मानव जनगणनामा पनि संसारका मानव जगतमा किराँत धर्म लेखिनेछ भन्ने आशा र विश्वासका साथ मेरो भनाइ म यहीँ नै अन्त गर्दछु। समय पनि छोटो छ, त्यसैले गर्दाखेरि सबै मङ्गरलाई सम्झेर म क्षणिक बिदा लिन चाहन्छु। पुथामलुङद्वारा सञ्चालित फालुन्द अनलाइन टिभी, सर्वप्रथम फालुन्द गाउँपालिका 4 नम्बर वडा पुथामलुङलाई म सम्झेर त्यहाँ हर्कबल नेम्बाङ र अरू धर्मावलम्बीहरू छन् र धर्मावलम्बी विश्वमा रहेका मानव जगतको लागि कल्याण हुन सकोस् र विश्वमा शान्ति आओस्, शान्ति छाओस् भन्दै म उनै तागेरा नेवा परमात्मा परमेश्वरसँग प्रार्थना गर्दै ईश्वरहरूलाई मङ्गरहरूलाई सम्झिँदै म बिदा लिन चाहन्छु। सेवारो नोगे।